ए हर्क दाइ, तिम्रो मान्छेहरूलाई, तिम्रो आसेपासे, तिमीसँग हिँड्ने, तिम्रो खाने, तिम्रो झोले सोले सबैलाई सम्झाऊ है। जे पाए त्यही बोल्ने अधिकार कसैलाई छैन। एसबीए नेपालमा आएर रूपक बाँसुरीमाथि हमला गरिराखेको छन्, जे पाए त्यो कमेन्ट गरिराखेको छन्। राम्रो तरिकाले मैले आफ्नो तर्कहरू राखेको, तर्क वितर्क राख्न पाएन। वाद विवाद भन्ने थाहा छैन सोल्टीहरूलाई, साथीहरूलाई। वाद विवादमा कोहीले कलम ठुलो भन्छ, कोहीले सानो भन्छ, कोहीले तरबारलाई ठुलो भन्छ, कोहीले तरबारलाई सानो भन्छ, कोहीले पढाइ ठुलो भन्छ, कोहीले पैसा ठुलो भन्छ, कोहीले कलम ठुलो भन्छ, कोहीले तरबार ठुलो भन्छ, कोहीले गाउँले जीवन राम्रो भन्छ, कोहीले सहरिया जीवन राम्रो भन्छ। त्यस्तै हो, सबैले हर्क दाई ठुलो, हर्के ठुलो, मेयर हर्क साम्पाङ ठुलो भन्छ भने कोहीले बालेन ठुलो, बालेन्द्र शाह ठुलो अथवा हर्क सानो हो, कोही होइन केही होइन भन्न सक्छ। वास्तवमा भन्यो भने मेरो लागि कोही पनि होइन। ल, हर्के दाइले काम गरेको र मैले काम गरेको हेरौँ, इतिहास पल्टाउँ, इतिहास साक्षी छ अथवा मन साक्षी छ, भगवान साक्षी छ, को ठुलो भन्ने कुरा थाहा हुन्छ। हाम्रो लागि त भुसुना हो, हाम्रो लागि भुसुना नै हो। हर्क सर्क होस्, चाहे प्रधानमन्त्री, मन्त्री, गृहमन्त्री जोसुकै होस्, राष्ट्रपति, मेरो लागि जिरो हो। र मैले आफ्नो तर्क वितर्क राख्दाखेरि राख्न नपाउने, यहाँ फेसबुकमा आएर जे पाए त्यही लेख्ने बोल्ने गरिरहेको छन्। युट्युबमा आएर भिडियो हेर्ने ओर्ने अनि जे पाए त्यो लेख्ने अधिकार कसैलाई छैन होला? छ। तपाईँहरूले लेखे जस्तो हामीलाई पनि लेख्न आउँछ। मैले त एउटा छोरीमाथि, सन्जितामाथि किन त्यसरी हमला गरे होला, किन दुर्व्यवहार गरेको होला, बिचरा एक्लो पारेर 15-15 20 जना 25 जना पुलिस लगाएर किन निकाल्न खोजेको होला भन्ने कुरा गर्न खोजेको हो। अनि अर्को कुरो श्रम श्रम भन्छन्, फ्रीको श्रम किन गराउने, पैसा तिरेरै काम लगाएदेखि धरानको बासिन्दा मेरो भनाइ सिधा बुझ्दाखेरि विदेश जान नपरोस्, विदेश जान नपरोस्, हर्क दाईबाट हो, मेयर हर्कबाट केही पाएको जस्तो महसुस होस् भनेर मैले बोलेको हो। कि बोल्नै नपाउने? यो लोकतन्त्र गणतन्त्र होइन र? यो लोकतन्त्र गणतन्त्रमा आफ्नो कुराहरू राख्न पाइन्छ भने कि मैले जे पाएँ त्यही बोलेको छैन, जेपिटी बोले होइन, मुख जोडे होइन। हर्क साम्पाङलाई हर्के दाई भने हो, मेयर हर्क साम्पाङजी मेयर साहब मात्र भन्नुपर्छ भन्ने छैन। दाजुभाइ हो, नेपाली दाजुभाइ भएपछि भन्न पाइयो। र म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, कमेन्टमा मुख चाहिँ नछान्नु होला, जे पाए त्यही नलेख्नु होला। सबै भाषाले कमेन्ट गर्न सकिन्छ, तपाईँहरूलाई मन पर्दैन ल मेरो विचारहरू सबै भाषाले कमेन्ट गर्नु न। सन्जिताले भनेको कुराहरू कतिपय ठिक जस्तो लाग्छ हाम्रो विचारमा। एउटा समाजमा बसिसकेपछि, धरानमा बसिसकेपछि, धरानको बासिन्दा भइसकेपछि समाजमा भएका विकृति विसङ्गतिको बारेमा आवाज उठाउन पाइन्न, देशको बारेमा बोल्न पाइन्न, उठाउन पाइन्न। यहाँ यस्तो छ, हल्ला आएको छ, मसँग कतिले यस्तो कुरा गरे, यो चाहिँ रोक्नुपर्छ, यसलाई चाहिँ धपाउनुपर्छ, यसलाई निमाउनुपर्छ, यस्ता कुराहरू आएको छ भने अन्त्य गर्नुपर्छ, यो राम्रो होइन भन्दैमा सन्जिता गलत कसरी भयो भन्ने कुराको प्रश्न मेरो तपाईँहरूलाई मेरो प्रश्न। र यति बेला हर्क दाइले मुद्दा मामिला गर्छु, कारबाही गर्छु यताउति भन्दा कारबाही त भएन। गल्ती गरेको भए पो कारबाही हुनुपर्ने, कारबाही हुन्थ्यो। गल्ती नै गरेको छैन। एउटा समाजमा घटेको देखेको, आँखाले देखेको घटना अथवा सुनेको घटना बोल्नै नपाइने, समस्या राख्नै नपाइने, यस्तो समस्या पऱ्यो भने भन्नै नपाउने, खुसुक्क भन्न पर्ने हो र पब्लिकमा भन्न नपाउने। आज धमलाले ती आवाज उठाएका थिए र धेरै धरानतिर यौन धन्दा गर्ने छन् भने सबको ढ्याङ्ग्रो बजिसकेको छ। ओहो, प्रमाण त मेरै ठाउँको निक्ल्यो भने त बर्बाद हुन्छ त, म त जेल जान्छु नेल जान्छु भन्ने कुरा त्यो अपराध गरिराख्ने दुई नम्बर यौन धन्दा गरिराख्नेहरूको ढ्याङ्ग्रो बजेको हुन्छ। त्यही भएर सन्जितालाई नि केही भन्न मिल्दैन। हेर्नुहोस्, एउटा छोरी चेली हो, तपाईँहरूले माया गर्नुहोला। हर्क दाइले नि आफ्नो ठाउँमा राम्रो गर्दै जानुहोला। भोलिको दिनमा अब मेयरबाट टक्क सांसद बन्ने कि नबन्ने हर्क?